पासी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 22 मा आइसकेको छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ एमालेबाट चिनी काजीले चाहिँ यस यहाँको वडा अध्यक्ष पद जित्नु भएको छ। यो झन् सबैभन्दा विवादित क्षेत्र हो। दर्शकवृन्द, उच्च अदालतले यहाँ हुन्छ नि अब स्वीकृति दिइसकेर पनि फुटपाथ बढाउनु भनेर उच्च अदालतले आदेश दिइसकेपछि पनि आज यहाँ डोजर रोकिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरै बिहान एकदमै लफडा पऱ्यो भन्नेको छ। त्यसै कारणले गर्दा हामी पनि अहिले यहाँ भिडियो खिच्न आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् बालेन शाहले साइड साइडमा एकदमै अहिले नयाँ युवाहरूलाई पनि धेरै शक्तिको लागि भर्ती गराइराख्नु भएको छ। धमाधम यो बालेन शाहले युवाहरू पनि अहिले थपिरहेको छ। महानगरपालिकाको प्रहरी बल पनि एकदमै धेरै अहिले उहाँले वृद्धि गरिराखेको छ। काम गर्नु असहज भएको कारणले गर्दा अहिले धेरै छ। अनि यहाँ चाहिँ आज एकदमै विवादित भएको कारणले गर्दा डोजर रोकिरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बिहान एकदमै धेरै लफडा परेछ। सायद यहाँ धेरै पत्रकार साथीहरूले पनि आज कुटाइ खायो भन्ने सम्म चाहिँ सुन्यौँ। दर्शकवृन्द, हामी पनि यहाँ अहिले फिल्ड रिपोर्टिङमा आइसकेको छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ उच्च अदालत पाटनले आदेश दिँदा त यहाँ फुटपाथ बढ्नु सकेन भनेपछि कस्तो ठाउँ होला यो, तपाईँहरूले आफै विचार गर्नुहोस्। त्यति खुलेर हामीले यहाँ भिडियोमा अहिले बोल्नु सकिरहेका छैनौँ, किनभने हामीमाथि पनि यहाँ आक्रमण हुने एकदमै धेरै जोखिमपूर्ण भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पुलिस प्रशासन लगायत स्थानीय बासिन्दाहरू पनि एकदमै धेरै आउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आज फेरि पनि फुटपाथ बढाउनेमा विवाद भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ स्थानीय बासिन्दाहरू एकदमै आउनु भएको छ। यो क्षेत्र भनेको सबैभन्दा विवादित क्षेत्र हो, तपाईँहरूलाई थाहा छँदैछ, किनभने यो क्षेत्रबाट पनि नेकपा एमालेबाटै अध्यक्ष पदमा जित्नु भएको छ चिनी काजीले। त्यही भएर आज फेरि यहाँ डोजर रोकिएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी फिल्ड रिपोर्टिङमा आइरहेको छौँ। तपाईँहरूलाई यहाँको जस्तो घटना छ त्यस्तै देखाएर खिचेर देखाउने कोसिस गरिरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँहरू नेपालीहरू विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभए पनि मेयर बालेन शाहको काम तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् उच्च अदालत जस्तो ले फुटपाथ बढाउनुपर्छ भनेर यहाँ फैसला गर्दा त आज यहाँ डोजर चल्नु सकेन भनेपछि हेर्नुहोस् जनता पनि एकदमै धेरै पावरफुल हुन्छ। सायद जनताले चाह्यो भने जे पनि हुँदो रहेछ। यहाँको जनताहरूले बालेन शाहलाई नै एकदमै चुनौती दिइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो आधी बल्ल भइसक्यो। वडामा ताला तपाईँहरू बाटो बस्नुहोस्, हेर्नु वडा अध्यक्ष हुनुहुन्छ, मेयर हुनुहुन्छ, सँगै बाटो बस्नु, के गर्ने कुरा गर्नु? नभए चाहिँ जनताको माझमा आउनु पऱ्यो, वडा अध्यक्ष सँगै बस्नु पऱ्यो। हामी के गर्नु भने थाहा हुनु पऱ्यो हामीलाई तपाईँलाई, हो किन भन्नु? केही थाहा नहुनु भट्काउने बनाउनु मात्रै कुरा होइन, हो किन भन्नु?
तपाईँहरूले नेवार टकसँग ताला छोयो भने अप्ठ्यारो हुन्छ है।
मलाई अघिदेखि भनिसकेँ, नेवारले सुने राम्रो होइन।
हामी उहाँको लागि मात्र आएन नि, हामीले हाम्रो आफ्नो लागि आएको हो के।
मैले छोडेँ, म घरमा गयो भने उहाँहरू छोड्नुहुन्छ तपाईँलाई? जबरजस्ती
हामीले त उहाँले छोडे पनि हामी छोड्दैनौँ नि।
यहाँ कस्तो भने अब बालेनले के भने 22 वटामा हामी यो रोड साँग्रो गरेर त्यति फराकिलो गर्दिनँ भनेको, अनि नो भेहिकल जोन पनि गर्दिनँ भनेको।
मान्छेलाई खिचेर दमन गरेर विकास हुन्छ। सरकार पनि निषेध अहिलेको प्रस्ताव कस्तो?
अब बालेन।
दुई दिन सुन्नुहोस् है, पहिला भन्यो हामी 22 महिनामा छुँदैन, पेटी बढाउँदैन भन्यो, अब पेटी बढाउनु सुरु भयो।
भट्टी नलाएपछि तपाईँ पनि मान्छे हो नि होइन? हामीले न्युरो चोकमा जे प्रोजेक्ट छ त्यसलाई हुन दिउँ, त्यहाँको जनताले
24 मात्र हो भनेको
24 मात्रै भन्यो, 24 हामी छुट्याएपछि 24को ठाउँ हो, 24 आफै गरोस्, हाम्रो अधिकारको कुरा हो होइन।
चाहेको वडाले चाहेको बनाउनु दिउँ, त्यसले छाया हेरौँ, त्यो राम्रो छ भने
भनेको सबै पत्रकार भएपछि सबै देखाउनु पर्छ कि भन्नुहोस् त?
त्यहाँको जनताले के भन्छ त्यही गरोस् भने। अब 22मा सुन्नु लाग्यो, 22मा धर्को हान्नु लाग्यो,
खालि देखाउनु हुँदैन, कोही सबै खोलिराख्नु पर्ने।
अब 22मा हान्नु चाहिँ नगरौँ, बाटो बस्छ पहिला होइन।
जे भनेको सबै देखाउनु पर्छ।
बाटो समाधान यसरी शक्ति प्रदर्शन समाधान हुँदैन।
पत्रकार भएपछि देखाउनु पर्छ क्या, काट्नु हुन्न। यो सब
त्यो त बसेर कुरा गर्नु पऱ्यो कि वडा अध्यक्षहरू सबै बसेर छलफल गर्नु पऱ्यो।
होइन क्या। मैले गरेँ होइन, राम्रो राम्रो कुरा त देखाउने।
त्यो त राम्रो कुरा हो।
यहाँ कति
होइन, छलफलबाट टुङ्गो के निस्किन्छ त्यो टुङ्गो निकाल्दा
सब
त्यसरी होइन कि आज फेरि आज नभड्काउने भन्छ, पेटी भड्काउन आयो, भोलि नो भेहिकल जोन भन्छ, तपाईँहरूको गाडी कति राखेर आउनु।
10 मिनट देखाउनु पऱ्यो कि तिमीहरूले देखाउने राम्रो राम्रो भन्ने मान्छे फोन गरिकन बोलाउँछ
यहाँ कोही मान्छे बिराम भयो भने यहाँ हट एट्याक भयो भने गाडी कहाँबाट ल्याएर आउने लाने?
कि मसँग कहाँ कहाँमा कसरी कहाँ कहाँ मान्छे
बसेर गर्नु न,
आगि लाग्यो
पूर्णजी बसेर छलफल गरौँ न।
गाडी बोलाएसम्म मान्छे साफ भइसकेको हुन्छ।
हो, पहिला छलफल गर्नु ठिक हो।
पत्रकार भएपछि सही सही गर्नुपर्छ क्या मान्छे।
एउटा राम्रो टुङ्गो लाग्यो भने सजिलो हुन्छ नि त।
अन्त हामी हाम्रो चाहिँ कसो भने जनप्रतिनिधिहरू चाहिँ सँगै बस, मेयर बस, एउटा निचोरमा हो, साप पनि नमरोस्, लट्ठी पनि नबाँचोस्, त्यो तरिकाले काम गर्नु पऱ्यो क्या,
पैसाको बिगाउ हेर्नु, सबै सबै पत्रकार के थाहा छ, पैसामा गरी गरी राम्रो राम्रो कुरा मान्छे त्यस्तो गर्नुहुन्न।
अहिले त्यही होला जस्तो लाग्यो।
हो कि भन्नु?
बाले
त्यसरी काम गर्ने भए सबैलाई यहाँको जनतालाई पनि ठिक।
अब चाहिँ त्यही होला।
विकास विरोधी
हामी जाउँ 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 जाउँ
हो कि राम्रो राम्रो भन्ने मान्छेले फोन गरिकन बोलाउँछ।
जाउँ जाउँ।
यो पत्रकार सब खत्तम छ यिनीहरू। मैले धकाएको भनिदिन्छु
युट्युबर हो, युट्युबरहरू युट्युबर हो क्या मेन कुरो चाहिँ।
10 मिनट 10 मिनट देखाउनु तिमीहरूले, सब झोले यिनीहरू। म बालकी विरुद्ध समर्थन होइन, तर तिमीहरू गरेको गलत छ। पैसा बिगाउँछ तिमीहरू सबै। यदि कोहीसँग प्रश्न गर्छ भने उत्तर दिएको सबै देखाउनु पर्छ। हो क्या भन्नुहोस् त? ल तिमीहरू सबै बिगाउँछ, बिगाउ पत्रकार को को हो यिनीहरू? यस्ता पत्रकार भयो भने राम्रो हुँदैन।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँको स्थानीय बासिन्दाहरूले एकदम आक्रोशमा आएर आन्दोलन गर्न थालिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्।
काठमाडौँवासी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। महानगरपालिका मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नगर प्रहरी फिर्ता जा, फिर्ता जा, फिर्ता जा। नगर प्रहरी फिर्ता जा, फिर्ता जा, फिर्ता जा। काठमाडौँ महानगरपालिका मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। स्थानीयवासी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नगर प्रहरी फिर्ता जा, फिर्ता जा, फिर्ता जा। नगर प्रहरी फिर्ता जा, फिर्ता जा, फिर्ता जा। काठमाडौँवासी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। काठमाडौँवासी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नगर प्रहरी फिर्ता जा, फिर्ता जा, फिर्ता जा।
योजनाबाट उहाँ कसैलाई जनतालाई थाहा छैन। यहाँको 22 वटाको जनताहरूले उहाँले सित घरिघरि पेटी बढाउने, दायाँ बायाँ पेटी बढाउने, रोडलाई साँघुरो बनाउनु भन्ने, घरिघरि यहाँ नो भेहिकल जोन बढाउनु भन्ने, घरिघरि नगरसभामा तपाईँको अहिले अब 22 वटा नछुने, 24 मात्रै गर्ने भन्ने होइन। अब फेरि यहाँ छिटो लाउन आएको छ, भड्काउन आएको छ। यो कुरा त जनप्रतिनिधिसँग बसेर यहाँको जुन जसको जसको ठाउँ हो समन्वय गर्नुपर्छ, उहाँसँग मेयर उहाँ बस्नु, जनता त सबैको, मेयर त सबैको हो नि, उहाँ आएर कुरा गर्नु सक्दैन, सल्लाह गर्नु पर्दैन भन्ने।
स्थानीयसँग सल्लाह गरेर गर्नु पर्यो क्या जे काम गर्ने।
समन्वयन भएन भन्ने यहाँको
अहिले तपाईँले यहाँ बनाउन त तपाईँ एउटा कुनै डिजाइन छ, यहाँ यसरी बोर्ड राखेको छ,
योजना चाहियो भन्ने कुरा यहाँको।
योजना छैन। यिनीहरूले यो कति पैसामा बनाउन लागेको भन्ने कुनै बोर्ड हालेर चाहिँ यहाँ तपाईँ हेर्नुभएछ, देख्नुभएछ, तपाईँले खिच्नु भएछ छ। यहाँ के गर्न आएको थाहा छ तपाईँलाई? थाहा छ नि। यही कुरालाई हामी विरोध गरेको।
तर अदालतले त अहिले फेरि आदेश दियो, त्यसलाई कसरी बुझ्ने भन्नुहोस् त?
अदालतले के भनेको छ भने उहाँलाई काम नरोक्नु भने जनतासँग बसेर कुरा गर्नु भनेको छैन अदालतले। उहाँको काम गरेकोमा नरोक्नु मलाई भनेको, जनतासँग पेला भनेको छैन। यहाँको जनतासँग बस्नु पर्ने, जनतासँग बसेर यहाँको जनप्रतिनिधि छ, यहाँको वडा अध्यक्ष छ, छजना वडा अध्यक्ष यहाँ रोडमा छ अहिले।
यहाँको जनताको आवश्यकता के हो, यहाँको भनाइ के हो, खासमा न्युरोडवासीले के चाहन्छ?
जनताको यहाँ न्युरोवासीले के
बाहिर त सुन्नु न, हामीले के सुन्दै आएको छौँ भने बाहिर त न्युरोडमा विकासको मूल फुटेको छ अरे भन्ने सुनेका छौँ क्या हामीले, कतिसम्म सत्य हो थाहा छैन।
होइन, सुन यहाँ सुन, विकास तपाईँले के विकास देख्नु भएन? ठाउँ ठाउँमा त त्यहाँ पानी जग्गा ठाउँ देख्नु भएन, विकास भयो हो त? गाडी मोटरसाइकल खस्यो, त्यो विकास हो त? तपाईँ आफै भन्नुहोस् त। यो त तपाईँको बाबुराम पालेमा बनाएको चिज हो सबै। तपाईँलाई थाहा छ नि त, यो सडकहरू ठुलो भएको, रोडहरू ठुलो भएको, घर भड्कायो पालेमा, बाबुराम पालेमा कति विरोध आएको थियो तपाईँ भन्नुहोस् त, उसलाई कति विरोध गर्छ यहाँको स्थानलाई। अहिले बालेनलाई गऱ्यो टमाटर पिएले फेरि छ
भनेको अब न्युरोडवासीलाई अहिलेको यो फुटपाथ होइन अथवा के हो खासमा आवश्यकता हो?
भनेर हामीले फुटपाथ नचाहिने हामीलाई भनेको छ। फुटपाथ हामीलाई चाहिन्छ भने तपाईँको हामीलाई कमसेकम त्यो फुटपाथ नचाहिने भने होइन, फुटपाथ त छ नि त अहिले पनि, त्यो बार हटाउनु पऱ्यो क्या। त्यो जुन बार छ नि, जुन राखेको छ नि, त्यो बारले गर्दा त्यस्तो भयो हो क्या, हो कि भन्नुहोस् त।
त्यो बार चाहिँ व्यवस्थापन गर्ने हो भने फुटपाथ
अब तपाईँ अब न्युरोडमा चाहिँ फुटपाथ चाहिन्छ भने तपाईँ जानुहोस् या तपाईँको के यो छाउनीमा, छाउनी रुख टमाटरमा रुख रोप्दा हेर्नु त, सानो छ 2 फिटको बाटोमा, त्यहाँ पुग्छ त, त्यहाँ पुग्छ त, ल भन्नुहोस् त, त्यहाँ पुग्छ, त्यहाँ रुख रोप्ने ठाउँ हो त्यो। यहाँ चाहिँ यत्रो ठुलो वडा चाहिँ बाटो पुगेन, त्यहाँ चाहिँ सानो ठाउँमा रुख रोप्ने छ, त्यो विकास हो त तपाईँको? तपाईँहरू मान्नुहुन्छ त्यसलाई विकास गऱ्यो भन्नु मान्नुहुन्छ तपाईँ? त्यो बाटो सानोमा 2 फिटमा बाटोमा त्यो रुख रोप्नु हुन्छ, ठुल्ठुलो रुख।
तर आज मैले एउटा अन्यथा यहाँले नमान्नु होला, तर आज हामीले कुरा गरिरहँदा चाहिँ के देखिन्छ अथवा के देखियो, मान्छे के बुझ्छन् भने 2024मा चाहिँ भत्काइयो, 22मा अवरोध भयो भनेको के भन्ने खालको एउटा तर्क लाग्न सक्छ मान्छेलाई, त्यो जिज्ञासा पहिला आउन
यहाँ सुन्नु, हामीले के भनेको छ भने हामी 22 वटा के भन्छ, 22 वटा टेन्डर भनेर हाल्यो हो, 24मा टेन्डर हाल्यो होइन, एउटा 24 खासै मात्रै हो। सुन्नुहोस् है, 24मा 22लाई हामीलाई सम्बन्ध छैन, हामीलाई अझ हामीलाई चाहिने होइन 24मा, 24को जनताले आवाज उठाउने हो। हामीलाई 22को भन्दा 22को ठाउँ छ, हामीले सम्झना छ हो कि भन्नु त। 22मा दायाँ बायाँ पेटी सानो हुन साथ रोड सानो, दायाँ बायाँ पेटी ठुलो गर्न साथ रोड सानो हुन्छ। भोलि आएर दमकल के गर्ने? उहाँले सबसे सुरुमा पहिला वान वे गर्नु न तपाईँ, यहाँ वान वेको व्यवस्था ल्याएको छ, ल्याएको छ नि, टु वे छ। अब यिनीहरू चोकमा
नो भेकल जोन पनि बनाउने भन्ने कुरा अस्तिको अवस्थामा के सम्भावना?
नो भेको जाने तपाईँ, नो भेको जाने तपाईँहरू नो भे मोटरसाइकल पनि छिर्दैन, यहाँ मात्रै गर्ने हो भने नो भेको जाने त यो त पुरा पोहोर सिटीमा सबैमा गर्ने हो नि।
सिर्जना भनेको खास यो पेटी विस्तार हामी यहाँको, म चाहिँ यहाँको स्थानीय वासीको नाताले हामी के भन्न चाहन्छौँ भन्दाखेरि अहिले हाम्रो राज्यमा तीन तहको सरकार भएको छ, केन्द्रीय, सङ्घीय र प्रदेश र हाम्रो अहिले स्थानीय हो। र यहाँ यो पेटी विस्तारमा कुनै पनि स्थानीय वडा अहिले हालको यहाँ वडाहरूको सहमति बेगर, सहमति सहकार्य समन्वयनको कुनै पनि अर्थ नराखी जुन हाम्रो मेयर साहेबले एकतर्फी रूपमा यहाँ पेटी विस्तार गर्ने जुन नीतिअनुसार यहाँ दलबलसहित यहाँ आएको छ, यहाँका स्थानीयवासी त्यसको विरुद्धमा उत्रिएको छ। यहाँका स्थानीयवासी लगायत यहाँका विभिन्न वडाका लगायत यहाँ प्रभावित वडा, यो हामी जहाँ बसेको छौँ यो बोर्डर लाइन हो। हाम्रो यो दायाँ 22 भए बायाँ 23 को अवस्था छ। यहाँ दुवै वडा अध्यक्षहरूले यस वडामा हाललाई पेटी विस्तार नगरौँ र समन्वय सहकार्य र सहअस्तित्वको वातावरण तयार गरी बाटोमा आउँ भन्दाखेरि उहाँ आन्दोलनकारी भनौँ, एकतर्फबाट आन्दोलनकारी वा पीडित तर्फहरूलाई बाटो गर्नुपर्ने कसले त भन्दाखेरि जो आन्दोलनकारी छ, जो पीडित छ, त्यो बाटो गर्नुपर्ने भनेको हाम्रो मेयर साहेबको जिम्मा हो। उहाँले त्यो वातावरण कुनै सिर्जना नगरिकन यहाँ जुन एकरूप ढङ्गले पेटी विस्तार गरी भविष्यमा नो भेहिकल जोन गर्न खोजेको स्थानीयवासी साह्रै नै आक्रोशित छ। र हामीले यहाँ हाम्रा वडा अध्यक्षको भूमिका के हो? यहाँ महानगर भने चाहिँ 32 वडामा मेयरकै मात्रै लागु हुने हो कि कुनै वडा अध्यक्षको भूमिका छैन भए अब अर्को पालि मेयर साहेबले यहाँ वडालाई नै बर्खास्त गरी सचिवको माटरमा कार्यक्रम चलाउँ महानगरबाटै। किन भन्दाखेरि यदि हाम्रो अस्तित्व हाम्रो वडामा पनि छ भने हाम्रो वडाको वडापिता नगरपिता उहाँै हुनुहुन्छ, वडापिताको सहकार्य गर्नुपर्छ कि पर्दैन? यी यावत कुराहरू छ। र यहाँ पेटी विस्तारको पनि विभिन्न चरणहरू छ। पेटी नै विस्तार गर्नुपर्ने हो कि यदि बाटो ठुलोलाई साँघुरो गर्ने हो भने डिभाइडर राखेर होस् वा अहिलेलाई ट्रायलको रूपमा डिभाइडर होस्, यस्ता बारहरू राखेर एकचोटि के कस्तो यातायात सुलभ छ कि के कस्तो अवस्था आउँछ र व्यापार व्यवसायलाई के कस्तो प्रभाव पर्छ भनेर हेर्नु पर्यो। यहाँ हाम्रो यहाँको बुझाइ के छ भन्दाखेरि यहाँको स्थानीय व्यापार व्यवसायलाई यो एउटा बिजनेस हब भएकोले यो ऐतिहासिक ठाउँको व्यापार व्यवसायलाई सुनियोजित ढङ्गले गुरु योजना अन्तर्गत ल्याएर यसलाई विस्थापित गर्ने नीति अन्तर्गत यो पेटी विस्तारको रूपमा यहाँका र हामी यहाँका वडावासीहरूले त्यो सम्झेर यसको घोर विरोध भइरहेको छ।
होइन, मेयर बालेनले त फेरि अब यो पेटी विस्तार गर्यो भने अलिकति अझ यहाँका व्यापारीहरूलाई अझ सहज हुन्छ व्यापार गर्न भन्दै हुनुहुन्छ नि त उहाँले।
त्यो ल उहाँले भनेको कुरा हो होइन भन्दा पनि अहिले एउटा यस्तो हामी यस्तो एउटा समयमा छ कि जुन समयमा हामीलाई यहाँको सामान जहाँ पनि पाउन सक्छ, मान्छेलाई जहाँ सहज छ जहाँ सुविधा छ, स्वाभाविक रूपमा पार्किङ पनि यहाँ विषय आएकोले मैले भन्नु गएँ, जहाँ सुविधा छ त्यहाँ लिएपछि त यही मान्छे आउनुपर्छ भने कर छ र। अनि तपाईँले जुन पेटीको विषयमा भन्नु ल, तपाईँले उहाँले भनेको हो भए हामी एउटा कुरा के मान्नुपर्छ भन्दाखेरि मेयर भने हामी अभिभावकले घरको परिवारलाई राखेर बैठक बोलाउनु पऱ्यो कि परेन? उहाँले बाटा सहमति सहकारको बाटामा बनाउनु पऱ्यो कि परेन? तपाईँले भनेर उहाँ एउटा भित्ते कोठामा बसेर नेपथ्यमा बसेर उहाँले यस्ता अभिव्यक्तिहरू दिने हो कि उहाँले साँच्चै हाम्रो पनि पिता हो, नगर पिता भएको नाताले हाम्रो जनगुनासो के छ कस्तो भनेर उहाँले बुझेर आफ्नो बकाइदा स्पष्ट रूपमा जुन तपाईँले भन्नुभयो जस्तै व्यवहार व्यवसाय बढ्छ यो यो अर्थबाट बढ्छ उहाँले भन्नुपर्छ। हामी नबढ्ने मान्छेले यो यो अवस्थामा अहिले विलासी भोगिभएछ, पहिला भए यहाँ मात्रै सामान पाउनु भएकोले यहीँ मात्रै बाध्य बस यहीँ आउँछ। अब जहाँ पनि सामान जहाँ पनि मार्केट भएपछि त तपाईँहरू नै भोलि पर्सि आउँछ, तपाईँ आफ्नो घर तलै किन्छ वा अरू ठाउँमा किन्छ जहाँ त्यसैले हाम्रो बुझाइ भने यहाँ व्यवहार व्यवसाय ध्वस्त गर्ने हो। र हामी यहाँ स्थानीयवासीहरूले यहाँबाट जति यहाँ घर भएका मान्छेहरू बाहिर यहाँ कसरी यो ठाउँमा ल्याएर हाम्रो पहिलेको जस्तै वातावरण बनाउन खोजेको अवस्थामा अहिले यो पेटी साँघुरो नो भेहिकल जोन त्यो अवस्था गर्दाखेरि यहाँको मान्छेहरू
अब ठ्याक्कै यहाँ चाहिँ धेरै कुराहरू आइसकेको छ।
माग चाहिँ के हो तपाईँहरू?
यहाँको अब ठ्याक्कै माग चाहिँ के हो न्यु रोडवासी?
अब यो समग्र रूपमा भन्दाखेरि माग सबभन्दा पहिला हाम्रो माग त यो पेटी विस्तारको अहिले विरोध छ। यो कुन अर्थमा भन्दाखेरि यो पेटी विस्तारले हामीलाई यो एजेन्डाले गर्दा हामीलाई पछि पर्छ भन्ने छ। र हाम्रो माग भने यथाशीघ्र बालेन शाहज्यूले यो पेटीलाई स्थगित गरी बाटोको वातावरण उहाँले तयार गर्नुपर्छ। किनभने जुनसुकै कुराको निर्णायक भूमिका हुने वातावरण सहमति सहकार्य हो। यस्तो द्वन्द्वको अवस्था सिर्जना गर्नु भएन र हामी यहाँ स्थानीयहरूलाई नै एक आपसमा भिडाउनेतिर जानु भएन। किन भन्दाखेरि धन्यवाद।
हस्, धन्यवाद यहाँ।
विकास गरौँ भनेर त्यस्तो भावनाले उहाँले काम गर्न सक्न उल्टा जनताले पेल्ने ढङ्गमा आएको छ। यस्ता कुरालाई हामी गलत भावनालाई हामी विरोध गर्छौँ, राम्रो कामलाई सम्मान गर्छौँ। किन देशमा मेयर जिते जनताले जितेको हामीले मान्नुपर्छ। उहाँका राम्रा कामलाई सत् कामलाई हामी सर सम्मान गर्छौँ, तर गलत कामको अझ पनि विरोध गर्छौँ। मैले विरोध हामीले यही ठाउँ हो, यही हामी हुर्केको 46 सालको 50 साल ढाले हामी काठमाडौँको जनताले नै हो। 53 52 राजतन्त्रलाई हामी ढाल्यौँ, गणतन्त्र स्थापित गऱ्यौँ। हामी यहीँको जनता हो। यहीँको जनता उठ्यो भने यो बालेन शाहको दुई दिन सदनमा थेक्न सक्दैन। तर हामी त्यसो गर्न चाहन्नौँ। अझ पनि हामी वार्ता, सद्भाव, राम्रो काम साथ हामी काम छौँ। उहाँ पनि जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधि हुन्छ, तानाशाही हुनु भएन। हस्, धन्यवाद।
जुन सडक पेटी विस्तार छ त्यसलाई अहिले आउने दसैँसम्म हामी परीक्षणको रूपमा प्रयोग गरेर हेरौँ। त्यहाँ राम्रो कुरा छ भने त्यसले जनतालाई सुविधा दिन्छ, ग्राहकहरूलाई सुविधा हुन्छ र हिँड्ने मान्छेलाई सुविधा दिन्छ। त्यो हामी पनि स्वीकार्छौँ, त्यो हाम्रोमा पनि स्वागत गरेर प्रयोग गर्न चाहन्छौँ। र यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दीमा के गर्न खोज्यो हामीले बुझेको छैन। र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता हो। हस्, धन्यवाद।
होइन, तपाईँहरूको भनाइ जस्तो बाटो यो पेटी बढाउनै नहुने भन्ने हो कि यतिसम्म त बढाउनु पाए हुन्थ्यो भन्ने हो?
यसमा त महानगर प्रमुखमा चाहिँ।
होइन, परीक्षण गरौँ भन्ने हो। अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटीको विस्तार भएको छैन। जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडक भन्दा पनि पेटी को चौडाइ बढाउनु जुन काम हुन लागेको छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसलाई पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन। ल ठिकै छ, भएको कुरा पनि एकचोटि चाहिँ अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ दुधस्थलीदेखि इन्द्रचोकसम्म जहाँ गर्न खोजेको छ त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया हुन्छ, त्यो प्रतिक्रिया हेरेर राम्रो छ भने हामी पनि स्वीकारौँ भन्ने हो। त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अरू अर्को कुरा सबभन्दा ठुलो कुरा प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोज्यो, त्यो चाहिँ हाम्रो मुख्य प्रश्न हो। हस्, धन्यवाद।